नमस्कार। आज नेप्से 1.83 अङ्कको झिनो अङ्कले वृद्धि भएर क्लोजिङ हुँदै गर्दाखेरि आज बढ्ने सेक्टरको रूपमा सबैभन्दा धेरै बढ्नेमा हाइड्रो पावर सेक्टर रह्यो भने सबैभन्दा धेरै घट्नेमा 3% भन्दा बढी घट्नेमा फाइनेन्स सेक्टर रहेको छ। र आजको क्यान्डल टेक्निकल्ली आजको क्यान्डल चाहिँ रेड क्यान्डल नै बनेको छ। 1.83 अङ्कले वृद्धि भए तापनि आजको क्यान्डल हेर्दाखेरि डेली टाइम फ्रेममा क्यान्डल आज रेड नै बनेको छ। र नेप्सेको मुभमेन्ट टेक्निकल चार्टमा हेर्दाखेरि त्यस्तो पोजिटिभ, एकदम स्ट्रङ पोजिटिभ भन्ने देखिएको छैन, तथापि अलिकति साइडवे चल्न खोजेको हो कि जस्तो पनि देखिएको छ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै छ, 20 दिनको मुभिङ एभरेजभन्दा तल नै रहेको देखिन्छ। र अर्को इन्डिकेटर सुपर ट्रेन्ड 10-2 लगाउँदा पनि सेल सिग्नल भ्यालिड नै छ। अलिकति सेल सिग्नलमा एउटा रेजिस्टेन्स बनाएर फेरि पनि मार्केट अलिकति डाउन ट्रेन्डमा नै गइरहेको देख्न सकिएको छ। डेली टाइम फ्रेममा यस्तो देखिएको टेक्निकल चार्टमा यदि हामी विकली टाइम फ्रेम केही सेक्टरहरू विशेषतः बीएफआई सेक्टर र हाइड्रो पावर सेक्टरको सरसर्ती हेर्दा कस्तो देखिन्छ त्यो सिनारियो एकचोटि हेरौँ। र यो देखाउनुको मतलब यो होइन कि तपाईँले यो सेक्टरमा अब बेचिहाल्नुहोस् अथवा तपाईँले किनिहाल्नुहोस् भन्ने अर्थमा यो विश्लेषण होइन, मात्र देखिन्छ कस्तो त विभिन्न इन्डिकेटर वाइज टेक्निकल्ली यसका चाहिँ क्यान्डल वाइज चाहिँ के भन्न खोजेको सरसर्ती देखिन्छ, इन्डिकेटरहरूले चाहिँ के इन्डिकेट गर्न खोजेको छ त्यही कुरा मात्रै देखाउन खोजिएको। नेप्से चार्टलाई विकली टाइम फ्रेममा केही इन्डिकेटरहरू मध्येको एउटा बोलिन्जर ब्यान्डको मा हेर्दाखेरि बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि मार्केट चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ भएको छ आजको सिनारियो हेर्दा पनि, र यो अलिकति डाउन ट्रेन्डको कन्टिन्युएसन हुन खोजेको हो कि भन्ने देखिन्छ। यदि मिडल ब्यान्डलाई स्ट्रङ आधार मान्ने हो भने लोवर ब्यान्डतर्फ यसको इन्डिकेसन हो कि लोवर ब्यान्डतर्फ जान खोजेको हो कि जस्तो देखिएको छ, किनकि यसले एउटा लोवर हाई बनायो, एउटा रेन्जमा लोवर हाई बनायो र त्योभन्दा माथि जान सकेन। त्यसपछि लोवर हाई पछि चाहिँ एउटा डाउन ट्रेन्डमा कन्टिन्युएसन छ, सँगसँगै 20 दिनको मुभिङ एभरेजभन्दा तल नै छ र त्यसको मतलब अलिकति लोवर ब्यान्डतर्फ जान खोजेको हो कि जस्तो देखिएको छ विकली टाइम फ्रेममा यो विकको आजसम्मको सिनारियो हेर्दाखेरि। त्यसैले यो हप्ताको अन्तिम कारोबार दिन भोलिको इन्डिङ कस्तो हुन्छ त्यसमा पनि एउटा भर पर्ने भयो। मिडल ब्यान्डभन्दा माथि जान्छ या योभन्दा अझै तल आउँछ अथवा यसैको आसपासमा सस्टेन हुन्छ। त्यो हेरिसकेपछि योभन्दा अघिल्लो दुईवटा हप्ता अगाडिको 2545को लोवर पोइन्टभन्दा यदि तल मार्केट आउँछ भने त्यसपछिको एउटा सपोर्ट जोन भनेको यो दुईवटा क्यान्डलको यो सपोर्ट जोन जुन छ 2440-50को आसपास, यसपछि यो सम्मको आउन सक्ने आकलन भने गर्न सकिन्छ। त्यसै अनुसारको स्ट्राटेजी बनाउन उपयुक्त हुन सक्छ जस्तो बोलिन्जर ब्यान्डबाट देखिन्छ। अनि अर्को इन्डिकेटर सुपर ट्रेन्ड 10-2बाट हेर्दा पनि यसको नेगेटिभ पाटो चाहिँ कन्टिन्यू नै छ। अर्को इन्डिकेटर एमएसिडीमा हेर्दा पनि एमएसिडीमा पनि डाउन ट्रेन्डको कन्टिन्युएसन आज स्ट्रङ नै देखिएको छ आजसम्मको कारोबार हेर्दाखेरि। विकली टाइम फ्रेममा आरएसआई पनि डाउन ट्रेन्ड नै देखिएको छ अनि मनी फ्लो इन्डेक्सले पनि आज चाहिँ डाउन ट्रेन्डलाई फेरि कन्टिन्युएसन दिन खोजेको हो कि जस्तो देखिएको छ। त्यसै गरेर अर्को इन्डिकेटर एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्दा पनि डिस्ट्रिब्युसन नै स्ट्रङ नै देखिएको छ, डिस्ट्रिब्युसनको कन्टिन्युएसन नै आज पनि देखिएको छ। अब यिनै इन्डिकेटरहरूको आधारमा केही सेक्टर वाइज बीएफआई सेक्टरहरूको हेरौँ। सबैभन्दा पहिला कमर्सियल ब्याङ्किङ सेक्टरको नै एकचोटि चेक गरौँ। कमर्सियल ब्याङ्किङ सेक्टरको हेर्दाखेरि बोलिन्जर ब्यान्डले पनि लोवर ब्यान्डतर्फ हिँडिरहेको देखिन्छ, यसको डाउन ट्रेन्डको कन्टिन्युएसन स्ट्रङ नै देखिएको छ। यसको मतलब कमर्सियल ब्याङ्किङमा त्यस्तो स्ट्रङ एकुमुलेसन देखिएको छैन। अब आउने रिपोर्टहरूले सायद त्यो इन्डिकेट गर्दैछ कि लगानीकर्ताले त्यति धेरै विश्वास गरी नसकेको अवस्था हो कि अबको रिपोर्ट राम्रै आउँछ अब सेकेन्ड क्वार्टरको भन्ने हो कि भन्ने पनि देखिएको छ। इन्डिकेटर वाइज अन्य इन्डिकेटरमा सुपर ट्रेन्डको पनि अब नेगेटिभ नै छ। अनि त्यसपछि एमएसिडीमा हेर्दा पनि स्ट्रङ नेगेटिभ नै देखिएको छ है, डाउन ट्रेन्ड कन्टिन्यू नै देखिएको छ। अनि आरएसआई हेर्दाखेरि एकदम कन्टिन्यू डाउन ट्रेन्ड नै देखिएको छ, 44मा आइसकेको छ आरएसआई। मनी फ्लो इन्डेक्समा पनि लगातार यो 3 हप्तादेखि यसमा मनी फ्लो इन्डेक्सले पनि डाउन ट्रेन्डको कन्टिन्युएसन देखाएको छ कमर्सियल ब्याङ्किङ सेक्टरमा। अनि स्टोकास्टिक आरएसआई हेर्दा पनि यो हप्ताको स्टोकास्टिक आरएसआईले त्यस्तो पोजिटिभ संकेत चाहिँ आजसम्मको कारोबारमा देखाएन। र अर्को एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हेर्ने हो भने इन्डिकेटरले त डिस्ट्रिब्युसन नै अझै स्ट्रङ डिस्ट्रिब्युसन छ भनेर देखाइरहेको छ कमर्सियल ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि। अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्दाखेरि बोलिन्जर ब्यान्डको त मिडल ब्यान्डभन्दा माथि नै छ है, यो एउटा पोजिटिभ पाटो देखिएको छ। सुपर ट्रेन्डले पनि पोजिटिभ नै देखिएको छ, एउटा सपोर्ट जोन नै छ, एउटा बाइङ जोनमा नै रहेको छ भनेर गरेको देखिन्छ दुईवटा इन्डिकेटरले। तर अन्य इन्डिकेटर हेर्दा एमएसिडीले डाउन ट्रेन्डको कन्टिन्युसन हुन खोजेको हो कि भन्ने देखिएको छ। सायद यो एउटा हुनुमा चाहिँ के हुनसक्छ भने अब डेभलपमेन्ट ब्याङ्क सेक्टरका पनि एकदम लो क्याप भएका डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ एकदमै धेरै प्राइस उचालिएको छ नि त हो, त्यसले गर्दाखेरि यसलाई अलिकति माथि नै सस्टेन राख्नलाई हेल्प गरेको हो कि त्यो पनि विश्लेषण गर्न सकिन्छ। अन्य हाई क्याप स्टकहरूमा भने त्यस्तो स्ट्रङ एकुमुलेसन भएको छैन कि भनेर विश्लेषण गर्न सकिने अवस्था छ। आरएसआई हेर्दाखेरि आरएसआईमा पनि डाउन ट्रेन्ड नै देखिन्छ। अनि त्यसपछि मनी फ्लो इन्डेक्समा हेर्दाखेरि पनि यो दुई हप्तादेखिको मनी फ्लो इन्डेक्सले पनि डाउन ट्रेन्ड नै कन्टिन्यू हुने हो कि भन्ने सङ्केत गरिरहेको छ। स्टोकास्टिक आरएसआई पनि डाउन ट्रेन्ड नै देखिन्छ र एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्दाखेरि पनि यसमा अझै डिस्ट्रिब्युसन नै छ भनेर विश्लेषण गर्न सकिने अवस्था छ। त्यसैले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि साइडवेज चलेको छ ओभरअल सेक्टर हेर्दाखेरि, तर सेक्टरभित्रको पनि केही स्टकहरू मात्रैको प्राइस चाहिँ धेरै उचालिएको हुनाले सायद यो अलिकति साइडवेज बस्न सकेको हो कि जस्तो छ। लो क्याप स्टकहरूले यसलाई स्टेबल बनाएको हो कि जस्तो छ र समग्रमा हेर्दाखेरि चाहिँ अलिकति एकदमै स्ट्रङ पोजिटिभ भएर बाईको सिचुएसनमा जाने हो भन्ने चाहिँ अलिकति छैन कि भन्ने अवस्था नै देखियो। अर्को सेक्टर फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरमा हेर्दाखेरि त अब आज यो हप्ताको कारोबारको आजको कारोबारसम्म आइपुग्दा त यसमा चाहिँ एकदमै नेगेटिभ नै देखिएको छ है। यसमा चाहिँ लोवर लोको सिरिजमा यो अगाडि बढेको देखिन्छ। भोलिको दिनको कारोबार के हुन्छ, यो एउटा सपोर्ट जोन चाहिँ हो होइन, तर यो सपोर्ट जोनमा टिक्छ अथवा टिक्दैन भन्ने कुरामा चाहिँ केही न्युजहरू आएका थिए, तिनले पनि यसलाई चाहिँ अलिकति गिराउनमा बढी हेल्पफुल भएको जस्तो देखिन्छ। केही फाइनेन्स स्टकहरूको अवस्था नाजुक भएको भन्ने समाचारले गर्दा पनि यो हुनसक्छ। सपोर्ट जोनमा आए तापनि एउटा सपोर्ट जोनमा सपोर्ट लिएर बसिहाल्ला कि जस्तो चाहिँ अवस्था देखिएन। बोलिन्जर ब्यान्ड, सुपर ट्रेन्ड सबैको डाउन ट्रेन्डको कन्टिन्युसन नै देखिएको छ। एमएसिडीले पनि आजको सम्मको कारोबार आउँदा एकदमै स्ट्रङ डाउन ट्रेन्ड देखिएको छ। आरएसआई हेर्दाखेरि 42.73मा आइपुगेको छ। आरएसआई त अझै स्ट्रङ डाउन ट्रेन्ड कन्टिन्यू गर्छ कि जस्तो देखिएको छ। स्टोकास्टिक आरएसआई हेर्दा पनि डाउन ट्रेन्डको कन्टिन्युसन अझै केही बस्छ भन्ने अनुमान गर्न सकिने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि डाउन ट्रेन्डमा नै देखिएको छ। अनि एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क जस्तै फाइनेन्सको पनि अहिले चाहिँ डिस्ट्रिब्युसन फेज चाहिँ स्ट्रङ भएको देखिएको छ। अर्को सेक्टर माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरको हेर्दाखेरि पनि माइक्रो फाइनेन्समा पनि डाउन ट्रेन्डको कन्टिन्युसन नै देखिन्छ, किनकि बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा तल नै देखिएको छ। विकली टाइम फ्रेममा पनि मिडल ब्यान्डलाई क्रस गर्न सकेको छैन बोलिन्जर ब्यान्डको। अप्पर ब्यान्ड र लोवर ब्यान्ड अलिकति खुम्चिएको हो, तर पनि अप्पर ब्यान्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा नै रहेको र लोवर ब्यान्ड नै अलिकति तल जान खोजेको हुनाले लोवर ब्यान्डतर्फ जाँदैछ कि भन्ने थोरै इन्डिकेसन चाहिँ गरेको देख्न सकिन्छ। अब सुपर ट्रेन्ड 10-2 त अब रेड लाइन नै क्लियरली देखिएको नै छ। एमएसिडीमा पनि क्लियरली आजसम्मको कारोबारमा नेगेटिभ नै देखिएको छ है, डाउन ट्रेन्ड नै कन्टिन्यू हो कि जस्तो देखिएको छ। आरएसआईमा भने 48 को आरएसआई छ आज। आरएसआई चाहिँ यो सेक्टर वाइज हेर्दा माइक्रो फाइनेन्समा अलिकति माथि नै रहेछ, स्ट्रङ नै देखिन्छ। मनी फ्लो इन्डेक्समा हेर्दा यो हप्ताको आजको कारोबारमा अलिकति डाउन ट्रेन्ड जान खोजेको हो कि जस्तो, यो हप्ताको आजको कारोबारमा मात्रै अलिकति मनी फ्लोले अलिकति डाउन देखाएको हो। 3 हप्तादेखि मनी फ्लो इन्डेक्सले भने एउटा अप ट्रेन्ड जान खोजेको रहेछ भन्ने कुरा इन्डिकेट चाहिँ गरेको छ। स्टोकास्टिक आरएसआई हेर्दाखेरि डाउन ट्रेन्डको कन्टिन्युसन अझै रहन सक्ने हो कि भन्ने देखिएको छ। 20 भन्दा तल छ, 18.30मा चाहिँ रहेको देखिएको छ। अनि एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि राम्रै डिस्ट्रिब्युसन नै कन्टिन्यू नै चलिरहेको नै देखिएको छ माइक्रो फाइनेन्स सेक्टरमा हेर्दा पनि। अर्को हाइड्रो पावर सेक्टरमा हेरौँ एकचोटि। हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा भने अलिकति पोजिटिभनेस देखिएको छ है। यसमा हाइड्रो पावर सेक्टरमा चाहिँ यो हायर हाईलाई ब्रेक गर्ने गरी पो अगाडि बढ्दैछ कि भन्ने देखिएको छ, किनकि एउटा यो जुन खालको एउटा हायर लो थियो, यो हायर लो भन्दा माथि नै एउटा चरणमा हायर हाई चाहिँ बनाउन सकेन, तर पनि एउटा फेरि अर्को चाहिँ हायर लो बनाएर त्यसपछि अघिल्लो हप्ताले मार्केट चाहिँ अप ट्रेन्ड लिन खोजेको देखिएको छ र आज पनि त्यस्तो धेरै गिरावट छैन, यसमा पोजिटिभनेस नै देखिएको छ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै नै माथि नै सस्टेन भएको छ आजसम्मको कारोबार हेर्दा र अप्पर ब्यान्डतर्फ चाहिँ यो लम्किएको जस्तो देखिएको छ। सो हाइड्रो पावर सेक्टरको चाहिँ एउटा पोजिटिभ पाटो नै देखिएको छ। सुपर ट्रेन्ड 10-2 पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको छ र यसले अप ट्रेन्ड नै अझै कन्टिन्युसन हो कि भन्ने इन्डिकेट गरेको देखिएको छ। सो एउटा हाइड्रो पावर सेक्टर चाहिँ एउटा पोजिटिभनेस देखिएको छ। तथापि MACD भने एकदम स्ट्रङ बाई सिग्नल भने जेनेरेट भइसकेको छैन। अन्य इन्डिकेटरमा हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि RSI मा चाहिँ साइडवेज जस्तो पनि देखिएको छ, तर पनि हाइड्रो पावर सेक्टरको पनि RSI मा हेर्दाखेरि चाहिँ एउटा डाइभर्जेन्स जस्तो देखिएको छ। योभन्दा अगाडिको जुन पोइन्टसम्मको प्राइस पुगेको थियो हाइड्रो पावर सेक्टरको, त्योभन्दा अलिकति माथि नै क्लोजिङ भएको थियो अघिल्लो हप्ताको क्यान्डलले हेर्दाखेरि। सो त्यो भनेको चाहिँ RSI मा चाहिँ फेरि तल्लो लेभलमा यो क्लोजिङ भएको देखिएको छ। त्यसैले गर्दा अलिकति डाइभर्जेन्स भने फेरि हाइड्रो पावर सेक्टरमा पनि देखिएको छ RSI को पाटोबाट हेर्दा। तर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा मनी फ्लो चाहिँ कन्टिन्यू अपट्रेन्डमा नै गएको आजसम्मको अवस्था कारोबारमा देखिएको छ। अनि स्टोकास्टिक RSI ले पनि यो हप्ताको कारोबार आजसम्म हुँदै गर्दाखेरि एउटा अपट्रेन्ड लिन खोजेको हो कि भन्ने चाहिँ संकेत चाहिँ गरेको देखिन्छ। यदि एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा एकुमुलेसन कन्टिन्यू नै देखिएको छ। समग्रमा BFIs र हाइड्रो पावर सेक्टर हेर्ने हो भने त्यसमध्येमा हाइड्रो पावर सेक्टरमा चाहिँ अझै पनि अलि स्ट्रङ पोजिटिभनेस छ भन्ने कुरा देखिएको छ सेक्टर वाइज हेर्दाखेरि। तर पर्टिकुलर स्टकहरू त फेरि हरेक सेक्टरमा फरक हुने भइ नै हाले। यसको मतलब तपाईँले हाइड्रो पावर सेक्टर चाहिँ किन्नुहोस् अथवा यसमा चाहिँ राख्नुहोस् भन्ने होइन, आफ्नो विश्लेषण पनि गर्नुहोला। अब टेक्निकल चार्टले इन्डिकेटरहरूले के इन्डिकेट गर्न खोजेको छ आजसम्मको कारोबारमा त्यही कुरा मात्रै देखाउन खोजेको हो। डिसिजन भने तपाईँले आफूले आफ्नो विश्लेषणको आधारमा फेरि डिसिजन गर्न सक्नुहुन्छ है।